नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबार हामी खेलकुद क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ र नेपालमा अहिले पछिल्लो समय केही महिना यताको कुरा गर्ने हो भने नेपालमा एउटा खेलको निकै चर्चा छ। त्यो खेल हो बडी बिल्डिङ खेल। भुटानको थिम्पूमा भएको प्रतियोगितामा एकजना नेपाली खेलाडीले एसियाली स्तरको पदक प्राप्त गरेर नेपाललाई एउटा चर्चाको शिखरमा ल्याएका छन् भने नेपालभित्र पनि दर्जनौँ प्रतियोगिताहरू अहिले पछिल्लो समय आयोजना भइरहेका छन् र त्यो प्रतियोगिताहरूबाट के देखेको छ भने नेपालमा यो खेलप्रतिको आकर्षण बढ्दो छ। तर नेपालमा यो खेलको कुरा गर्नुपर्दा यो खेललाई सुरुवातदेखि नै आत्मसात गरेर सबैभन्दा बढी यो खेलमा लगाव को रूपमा लिने एउटा क्षेत्र हो र एउटा सङ्घ अथवा एउटा क्लब भनेको नेपाल व्यायाम मन्दिर हो। नेपाल व्यायाम मन्दिर नेपालको सबैभन्दा पुरानो व्यायामशाला पनि हो। धर्मभक्त ले खेलेको जुन शारीरिक सुगठन खेल थियो त्यो खेललाई अहिलेसम्म निरन्तरता दिनका लागि उहाँहरूले एउटा प्रयास गरिरहनु भएको छ र धर्मभक्तकै नाममा उहाँहरूले एउटा प्रतियोगिता आयोजना गरिरहनु भएको छ। प्रत्येक वर्ष आयोजना गर्दै हुनुहुन्छ र यो पटक त्यो प्रतियोगिताको 14औं संस्करण आयोजना हुँदैछ। सुरुवातमा सबैभन्दा मोटो नगद पुरस्कार दिएर धर्मश्री प्रतियोगिता आयोजना गरिएको थियो। त्यति बेला 50,000बाट 25,000बाट सुरु गरेको प्रतियोगिता अहिले एकल खेलमा धर्मश्री प्रतियोगिताको उपाधि जित्ने खेलाडीले 5 लाख पुरस्कार पाउने सम्मको त्यो प्रतियोगिता उहाँहरूले बनाइसक्नु भएको छ। यसरी विगत लामो समयदेखि उहाँहरूले यो खेलको प्रवर्धनमा व्यापक लगानी र प्रयास गरिरहनु भएको छ। तर पनि अझै पनि यो खेलमा लाग्न चाहनेहरूका लागि अझै पनि आर्थिक रूपमा धेरै सङ्कट छ, धेरै खालका अभावहरू छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका अध्यक्ष तथा नेपाल बडी बिल्डिङ सङ्घका उपाध्यक्ष नारायण प्रधान। नारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
सर नमस्कार।
अब धर्मश्री प्रतियोगिता तपाईँहरू आयोजना गर्ने तयारीमा हुनुहुन्छ। तपाईँहरूले प्रतियोगितामा 5 लाखको पुरस्कार राख्नुभयो। सम्भवतः नेपाली खेलकुदमा कुनै पनि इन्डिभिजुअल गेममा यति धेरै नगद पुरस्कारको प्रतियोगिता अहिलेसम्म छैन। निकै ठुलो आँट गर्नुभयो तपाईँहरूले।
हजुर,
यो आँट गर्नका लागि तपाईँहरूलाई कहाँबाट आयो यत्रो आँट?
होइन,
सम्भव कसरी छ? नेपालमा जहिले पनि सबैले खालि खेलकुद परिषदसँग सरकारसँग पैसा दिएन भनेर भनिरहेको बेलामा तपाईँहरू एउटा चाहिँ क्लबले यत्रो ठुलो चाहिँ प्रतियोगिता र यति ठुलो धनराशिको पुरस्कार राखेर प्रतियोगिता गरिरहनु भएको छ। आँट कहाँबाट आयो तपाईँहरूलाई?
आँटभन्दा पनि मेरो एउटा कोष छ, एउटा असम्भव भन्ने चिज नै छैन। मैले सुरुदेखि नै जब म 55 सालमा व्यायाम मन्दिर अध्यक्ष भएँ त्यहाँदेखि नै मैले कम्पिटिसन गर्दै आइरहेको छु। किन खेलाडी, म पनि हल्का खेलाडी नै हुँ। त्यसले गर्दा खेलमा लागिसकेपछि के गर्नुपर्छ भन्ने सोच आयो मेरो। र बढी पनि त्यो व्यायाम मन्दिरको कुरा गर्दाखेरि माटोको थियो, माटोबाट आज त्यो आधुनिक जिम बनिसक्यो। र त्यसपछि छैटौँ धर्मश्री मैले सुरु गरेँ। 15,000 थियो भने त्यसमा मैले 50,000बाट सुरु गरेँ, अहिले 5 लाख पुर्याएँ। र खेलाडीले खेलिसकेपछि केही पाओस् भन्ने सोच, उहाँले गेममा त जान्छन्, केही त पाउनुपर्ने। सरकार एकातिर छ, परिषद एकातिर छ, तर सरकार परिषद नै बुझ्नुपर्ने हो नि त। खेलमा लाग्ने कि भविष्य के छ, उसले के पाउनुपर्छ भन्ने कुरा। तर हल्का अहिले चाहिँ खेलकुद परिषद नै हल्का चाहिँ हेरिरहेछ, त्यो चित्त बुझ्दो छैन। जस्तो बाहिर कुनै पनि गेममा जित्दाखेरि उसले लाइफलाई भरि पुग्ने प्राइजहरू पाउँछ, यहाँ खै त त्यो सो सरकारमा जानुपर्छ। हामीले त आँट गरे हौँ, संस्थासँग पैसा छैन, सब स्पोन्सर खोज्दै।
तपाईँहरूको यो टोटल अहिले यो जुन प्रतियोगिता गरिरहनु भएको छ, यो प्रतियोगिताको लागि तपाईँहरूको टोटल खर्च कति लाग्छ?
अब हाम्रो म्याक्सिमम् 34 लाख जति हामीले बजेट तयार गरेका छौँ, 25 लाख जतिमा हाम्रो प्रोग्राम चाहिँ हामी सक्छौँ।
भनेपछि त्यत्रो पैसा तपाईँहरूले कसरी अब त्यो जेनेरेट कसरी गर्नुहुन्छ? स्पोन्सरहरूले नेपालमा बडी बिल्डिङ खेलमा स्पोन्सरहरूको लगाव छ, स्पोन्सरहरू यो खेलप्रति लगानी गर्न इच्छुक देखिएका छन्, के बुझ्नु भएको छ तपाईँहरूले?
छैन, म धेरै ठाउँमा गएँ,
हजुर।
उहाँहरूसँग उद्योग छ, पैसा पनि छ, तर उहाँहरूमा स्वास्थ्यमा ज्ञान छैन। सबभन्दा पहिला चाहिँ के छ भने मेरो एउटा नारा छ, स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वस्थ समाज। त्यो नै उहाँहरूमा छैन। उहाँहरूमा पैसा पनि छ, उद्योग पनि छ, तर उहाँहरूमा स्वास्थ्यमा ज्ञान चाहिँ छैन। र अहिले हामी खोज्दै खोज्दै जाँदाखेरि एउटा बहिनी मार्फत जियोनी मोबाइलले हामीलाई आइतबार, यो गएको आइतबार एग्रिमेन्ट भयो, उहाँले राम्रो स्पोन्सर गर्नुभएको छ हामीलाई। त्यसपछि पहिला फिटनेस चोइस, अब डाइट नेपाल सबै थियो भने अहिले आएर हामीलाई थपिएकोमा जियोनी मोबाइल, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
भनेपछि नेपालमा के प्रायोजकहरू खेलकुदमा अझै पनि उद्योगपतिहरू अथवा उद्योग व्यवसायीहरू अथवा त्यस्ता त्यस्ता ठुला कम्पनीहरू नेपालमा अझै पनि खेलकुदमा लगानी गर्न, स्पोन्सर गर्न त्यति इच्छुक देखिएनन्, त्यसको अर्थ?
देखिएन। म ठुलो कम्पनीमा गएँ
के भन्नुहुन्छ, उहाँहरूको भनाइ चाहिँ के?
भने उहाँहरूकोमा हाम्रो अब बिजनेस छैन, बिजनेस छैन, ठुल्ठुलो कम्पनी बिजनेस छैन, घाटामा छ। मैले भने तपाईँहरू हामीले तपाईँको त्यो जुन स्पोन्सर ल्याउँछौँ हामी खेलाडीलाई एउटा स्वस्थ शरीर हामी मान्छे जन्माउँछौँ, स्वस्थ हुने खेलाडी तयार गर्छौँ हामी। त्यो तपाईँले पनि हेर्नुपर्ने, बुझ्नुपर्ने। तपाईँ एक्सर्साइज गर्नुहोस्, अफिस जानुहोस्, तपाईँको मेन्टालिटी नै चेन्ज हुन्छ। नगर्नुहोस्, एक हप्ता नगर्नुहोस्, त्यो हप्ता जानुहोस्, तपाईँको मेन्टालिटी नै चेन्ज हुन्छ। गर्नुहोस्, फिट एन्ड फिटनेस हुनुपर्छ, हो त्यो त हुनुपर्छ। तर के गर्ने, बजेटै छैन उहाँहरूलाई। हरेक अब यो धेरै कुरा अब पार्टीमा दिनलाई पैसा, हरेकलाई पैसा छ, तर स्पोर्टमा एउटा राम्रो खेलाडीलाई लगानी गर्ने उहाँहरू पैसा छैन। उहाँहरू हेर्नुहोस्, एउटा यहाँ भुँडी लगाएर हिँडिरहेको छ, त्यो भुँडीभित्रबाट स्मार्ट सर्ट र तपाईँ सुट लगाएर म सर्ट लगाएर आइरहेको छु होइन, त्यो लाउँदाखेरि स्मार्ट हुनु पऱ्यो नि त, लुकलाई स्मार्टनेस त देखिनु पऱ्यो नि त होइन र? त्यो चाहिँ उहाँहरूमा छैन। उहाँहरू पनि फिटनेसमा जानुहुन्छ, क्लबमा त जानुहुन्छ, तर उहाँहरू बिजनेस भयो होला, फिटनेस राम्रो स्पिडमा जाने, हल्का एक्सर्साइज गर्नुहुन्छ उहाँहरू। तर सोच चाहिँ
तर खेलकुदको लागि लगानी गर्ने इन्भाइरोमेन्ट किन देखिएन होला भन्ने लाग्छ तपाईँहरूलाई? उहाँहरूमा त्यस्तो भावना किन आएन होला? खेलकुदमा लगानी गर्नुपर्छ अथवा खेलकुदलाई प्रायोजन गर्नुपर्छ भन्ने कुराहरू किन आएन होला भन्ने लाग्छ तपाईँलाई?
त्यो त उहाँहरूले बुझ्नुपर्ने हो। खेलकुदमा भन्दा पनि अब सबै चिजमै नहुने नहुने खेल के भन्दा बडी बिल्डिङ नै हो, फिटनेस फिटनेस। किनभने सबै चिजलाई नभई नहुने गेमकै सबभन्दा ठुलो भनेको यो बडी बिल्डिङै हो। किन पावर गेमको लागि, फुटबललाई पनि बडी बिल्डिङ फिटनेसको लागि आवश्यक छ। हरेक चिजलाई नभई नहुने के भन्दा फिटनेस र फिट हुनलाई सबैको लागि पावर ट्रेनिङको गर्नै पर्छ, त्यो भनेको जिम हो। तर उहाँले किन बुझ्नु भएन फिटनेसको लागि, मतलब यो स्पोर्टमा किन देखिनु भएन थाहा छैन। मैले भने त 98मा
तपाईँहरूले लोकप्रिय बनाउन सक्नु भएन कि?
अब योभन्दा लोकप्रिय के बनाउने? हामीले एउटा पोस्टर यहाँ राखेका छौँ, सबै चिजहरू यस्तो यस्तो मान्छे देखाइरहेको छौँ, स्वस्थ शरीर यस्तो हुनुपर्छ यहाँ छ भने देखाइरहेको छौँ। अब योभन्दा लोकप्रिय के गर्ने? उहाँले हेर्नु पऱ्यो, म त यस्तो चाहिँ हुन्छु है, जस्तो अस्ति साउथ एसियामा महेशले जित्यो, अहिले आएर अर्जुन बडवाल जित्यो होइन, त्योभन्दा पहिला सानो थियो, अनि के भन्छ परिवार थियो, हरेक थियो नि, त्यो पनि म पनि हुन्छु भने सोच उहाँहरूमा किन भएन? फिटनेस हो नि त, फिट हो नि त। किनभने सबभन्दा फेरि महँगो गेम भनेको बडी बिल्डिङ नै हो तपाईँको।
यस्तो महँगो गेम गराउन तपाईँहरूलाई अनिखेर स्पोन्सरहरूले पनि सहयोग नगर्ने, अनि तपाईँ यस्तो महँगो खेल रेगुलर गराउँदाखेरि त कठिनाइ भन्दा पनि अब कठिनाइ त एकातर्फ छँदै नै छ, तपाईँहरूलाई यत्रो आँट चाहिँ कसरी बढिरहेछ भन्ने कुरा मात्रै हो।
होइन, आँट त बढ्नै पर्ने। मैले भने म पनि सानो म पनि खेलाडी नै हुँ। एउटा खेलाडीले एउटा खेलमा लागिसकेपछि त्यसलाई त कसरी त्यो ठाउँमा पुर्याउने एउटै छ नि, मान्छे आउँछ जान्छ निश्चितै छ होइन र? त्यसले जुन ठाउँमा त्यो मान्छे त्यसले सही काम त गर्नु पऱ्यो नि त, भोलिसँग रहने काम। मेरो चाहिँ भनाइ त्यो हो, असम्भव चिजै छैन। गर्छु म, योभन्दा बढी प्राइस आएर गर्छु,
तपाईँहरूको लक्ष्य अझै यसलाई अझै बढाउने छ?
अझै बढाउने, अझै बढाउने। बडी बिल्डिङ क्षेत्र योसँग गर्छ भने अझै पनि बढाउँछु, यो त केही होइन।
सङ्घ, तपाईँ सङ्घमा हुनुहुन्छ, अब सङ्घले चाहिँ त्यति धेरै प्रतियोगिताहरू, त्यस्तो पुरस्कार राशिका प्रतियोगिताहरू गर्न नसक्ने अनि व्यायाम मन्दिरले चाहिँ गर्न सक्ने भन्दाखेरि तपाईँले के सङ्घलाई च्यालेन्ज गर्न खोजेको?
होइन, म अहिले व्यायाम मन्दिरको अध्यक्ष हिसाबले बोलिरहेको छु। सङ्घको हिसाबले मैले तपाईँले बोलाउनु भयो त्यो अनुसार म बोल्थेँ होला होइन। म व्यायाम मन्दिर अध्यक्षको हिसाबले चाहिँ म जुन व्यायाम अध्यक्ष छु, म त्यसले गर्दा व्यायाम मन्दिरको अध्यक्ष हिसाबले म त्यो गेम अझ पनि माथि पुर्याउँछु। च्यालेन्जको कुरा होइन, त्यो त जो मान्छे ठाउँमा बस्थ्यो त्यसले सोध्ने कुरा हो, मेचले सोध्ने कुरा, व्यक्तिले होइन। मेचमा जो मान्छे आउँछ नि भोलि अर्को मेरो ठाउँ अरू पनि आउन सक्छ, जो आउँछ उसले सोच्ने कुरा हो, म केसम्म गर्छु त। तपाईँले व्यायाम मन्दिरको जग्गा के अरे त्यो तपाईँलाई इतिहास सबै थाहा छ, व्यायाम स्थिति हिजो के थियो आज कहाँ पुग्यो, सम्पत्तिदेखि लिएर व्यायाम कहाँ कहाँ पुग्यो त्यो तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँलाई अब सबै अधिराज्य सब जनतालाई थाहा छ नि व्यायाम स्थिति कहाँ थियो कहाँ थियो कहाँ पुग्यो, सम्पत्ति के थियो कहाँ लगाएको थियो। मैले गरेँ।
होइन, तपाईँहरूले गर्नुभयो। अब यो अहिले जुन प्रतियोगिता गरिरहनु भएको छ, यो शारीरिक सुगठन प्रतियोगिता हुँदाखेरि तपाईँहरूको प्रतियोगिता मात्रै अरू शारीरिक सुगठनका प्रतियोगिताहरू हुँदाखेरि पनि एउटा खालको आरोप चाहिँ लाग्ने गरिरहेको छ कि, त्यो आरोप चाहिँ के भनेदेखि जजहरूसँग त्यो आयोजकहरूको मिलेमतो हुन्छ, कहिलेकाहीँ त्यस्तो खालका गतिविधिहरू पनि भएको छन् भन्ने खालका आरोपहरू लाग्छ। तपाईँहरूलाई त्यो आरोप त लागिरहेछ नि होइन?
यो एउटा हामी नेपालीमा एउटा के छ भन्दाखेरि हारेपछि केही न केही त भन्नु पऱ्यो। म त्यतिकै हारी त भन्नु भएन नि त, आरोप त कसैले कसैलाई लाउनु पऱ्यो नि त, राम्रोले जित्ने हो नि त। तपाईँले जो क्वेसन गरेछ क्वेसन म गर्नु सक्दिनँ, त्यो तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले सोधे मात्रै म जवाब दिने हो नि त मैले। र जुन एउटा धर्मश्री व्यायाम मन्दिर एउटा संस्था छ, त्यो जस्तो क्लियर संस्था कहिले पनि 19-20 गर्दैन गेममा। यदि त्यो गर्ने हो भनेदेखि आयोजक नेपाल व्यायाम मन्दिर सबभन्दा राम्रो खेलाडी व्यायाम मन्दिरमै छन् नि त, किन जितेन धर्मश्रीमा व्यायाम मन्दिर अहिलेसम्म? त्यो पनि उहाँहरूले सोध्नु पऱ्यो नि त। सानोले जितेकै हो, महेश्वरले जितेकै हो, परियारले जितेकै हो, खोइ व्यायाम मन्दिर जिते, के अरे जीवन गिरीले जितेकै हो, लालबहादुर गुरुङले जितेकै हो, खोइ व्यायाम मन्दिरको खोइ उहाँहरूमा दिमाग थियो। यदि व्यायाम आयोजक जे पनि गर्छ भने सोच व्यायाम आयोजकलाई जिताउँछ, जो छ उसलाई जिताउँछ नि त। सबभन्दा राम्रो खेलाडी कहाँ छन्? व्यायाम मन्दिरमै छन्। जस्तो अस्ति बुल्सम्यान भयो 6वटा वेटमा, 5वटा गोल्ड मेडल नेपाल व्यायाम मन्दिर आयो त। व्यायाम मन्दिरलाई च्यालेन्ज गर्ने अरू क्लब पनि त आउनु पऱ्यो नि, आरोप लाउनुभन्दा अगाडि त परेन।
व्यायाम मन्दिर पुरानो पनि त भन्ने।
होइन, पुरानो भयो, पुरानोले मात्रै भएन नि। म भन्छु नेतृत्वको कुरा भन्छु मैले त्यहाँ, मभन्दा पहिला अर्को नेतृत्व पनि थियो नि त, कमान्डिङको कुरा भन्छु मैले त्यहाँ। पहिला किन भएन, अहिले किन भयो? अरू संस्था अरू क्लब पनि त्यो स्थितिमा जानु पर्यो, व्यायाम मन्दिर टक्करमा आउनु पर्यो, व्यायाम मन्दिरसँग लड्ने सक्ने हिम्मत हुनु पर्यो, खेलाडी उत्पादन गर्नु सक्नु पर्यो, अनि सोध्ने हो व्यायाम मन्दिर कस्तो र हामी कस्तो भन्ने कुरा।
तपाईँहरूले अहिले जस्तो त्यो व्यायाम मन्दिरको सञ्चालन भनेको यो चाहिँ एउटा सामाजिक संस्था नै हो नि होइन?
हजुर।
यो सामाजिक संस्थाकै रूपमा यसलाई सञ्चालन गरिरहनु भएको छ। कति छन् यसमा अहिले खेलाडीको सङ्ख्या कति छ?
खेलाडी चाहिँ अहिले बिहानदेखि बेलुकासम्म त्यो 500 जना जति आउँछन् हामी कहाँ।
रेगुलर 500 जनाले फिटनेस गर्छन्। तर यो धेरै महँगो खेल छ होइन?
खेल महँगो, तर सबभन्दा सस्तो चाहिँ फी चाहिँ हामी कहाँ छ फेरि है। अन्त महिनाको अब 4-5 हजार तिर्नुपर्छ हामी कहाँ, सिम नर्मल।
होइन, जस्तो यो खेलको लागि त अलि तपाईँको खानपिन सारा चिजले गर्दाखेरि धेरै एक्सपेन्सिभ पनि छ होइन?
त्यो त धेरै महँगो खेल। तपाईँले अब पहिलाकै कुरा गर्ने हो भने म पहिला कोच पनि थिएँ नेपाल व्यायाम मन्दिरमा। हामीले अब त्यो हल्का सुपहरू खुवाएर केही मासु खुवाएर हामी गर्थ्यौँ भनेदेखि अहिले त तपाईँको त्यो त अब जिउमा छुँदा पनि छुँदैन।
अहिले एभरेजमा एक दिनमा जस्तो अहिले धर्मश्रीको लागि जो खेलाडीहरूले तयारी गरेका छन् त्यो खेलाडीहरूको एभरेजको खाना कति हुन्छ?
मिनिमम 800 नत्र 1500
1500 मिनिमम दिनको
मिनिमम दिनको, त्यतिले पनि पुग्दैन।
भन्दाखेरि त 3-4 कतिदेखि तयारी गरिरहेछन् यो धर्मश्रीको लागि खेलाडीहरूले?
3 महिना त मिनिमम गर्नै पर्छ, मिनिमम 3 महिना त ट्रेनिङ मरेर गर्नै पर्छ।
भनेपछि 3 महिनामा त लगभग लगभग 3-4 लाखभन्दा बढीको चाहिँ खाना मात्रै खर्च हुने भयो।
त्यो खाना मात्रै हो। अब सप्लिमेन्ट खान थाल्यो भने त
सप्लिमेन्टहरू पनि खानै पर्यो
अनि खानै पर्यो हल्का त अब पावर ट्रेनिङको लागि त।
पावर ट्रेनिङको लागि होइन? त्यो सप्लिमेन्टको लागि चाहिने खानेकुराहरू नेपालमा पाउँछ कि पाउँदैन अथवा विदेशबाट मगाउनु पर्ने हुन्छ, के छ?
होइन, अहिले चाहिँ केही सप्लिमेन्टको दोकानहरू खोलेका छन् यहाँ, जस्तो मैले भने अब डाइट नेपाल भयो, उहाँहरू जस्तै हल्का चाहिँ खेलाडीलाई अहिले पुर्याइरहेछ।
जस्तो यो खेलाडीहरूले जस्तो एउटा लामो समय ट्रेनिङ गरिसकेपछि जुन किसिमको बडी स्ट्रक्चर बनाउँछन् त्यो पछिसम्म त्यो मेन्टेन गरिरहनलाई पनि खानपिन त्यस्तै भइरहनुपर्छ कि के चेन्ज हुनुपर्छ?
चाहिँ त्यसपछि चाहिँ जुन अब ट्रेनिङ अवधिभरि चाहिँ उहाँहरूले अब सबै नुनदेखि लिएर चिल्लो पिरो सबै छोड्नै पर्छ। अनि त्यसपछि उहाँहरूले हल्का चाहिँ खान्छन् र त्यो मेन्टेन गर्नलाई चाहिँ हल्का चाहिँ त्यो खानपिन तलमाथि त गर्नै पर्छ नि।
नेपालमा यो खानाको विषयमा यस्तो डाइटको विषयमा एकदम प्रपर सिकाउने डाइटिसियनहरू हुनुहुन्छ तपाईँहरूको जस्तो यो खेलसँग सम्बन्धित?
अहिलेसम्म त म छैन नै भन्छु, किनभने अब शिवलाल दाई हो यो विषयमा हल्का फिटनेस सम्बन्धी उहाँ चाहिँ विज्ञ नै भन्छु म। हाम्रो उहाँ चाहिँ पूर्व मिस्टर नेपाल पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ अलिकति यो क्षेत्रमा अलिकति जान्ने नै हुनुहुन्छ। अरू चाहिँ खासै त्यति मलाई अहिले चाहिँ मैले चाहिँ नाम सुनेको छैन।
अनि त्यो जस्तो खानपिनको विषयमा उहाँहरूले जस्तो नुन बारेको होइन, तेलहरू बारेको, जस्तो त्यो अन्डा खाँदाखेरि त्यो पहेँलो खाने सेतो नखाने के के अब त्यो टाइपको त्यो कुराहरू कसले सिकाउँछ त उहाँहरूलाई, कि आफै त्यतिकै गरे हो?
होइन, अहिले त नेटको जमाना हो, अब त्यो विषय स्वास्थ्य पढ्ने केटा अहिले त पहिला छैन, सेल्फ नै हो।
भनेपछि अहिलेसम्म सेल्फ नै हो।
किन अब अहिले त एजुकेटेड खेलाडी पनि छन् नि त, उनीहरू सबै नेट हेरेर सबै यो हुन्छ, चार्ट सम्बन्धी यो हो त्यस्तो हुन्छ भनेर सब उहाँहरूलाई आफूलाई थाहा छ अहिले।
खेलाडीलाई नै थाहा छ अहिले।
तयारी चाहिँ व्यापक गर्नु पऱ्यो यसको लागि।
तयारी चाहिँ व्यापक गर्नुपर्छ। हेर्नुहोस्,
मैले सुनेको थिएँ हाम्रो त्यो भुटानमा भएको प्रतियोगितामा जितेर आउने हाम्रो महेश्वरजीले पनि लगभग लगभग 4 महिना 5 महिनादेखि उहाँले व्यापक तयारी गरिरहनु भएको थियो। 5 महिनाको अवधिमा लगभग लगभग उहाँको 4-5 लाखभन्दा बढीको खानामा मात्रै पैसा सकियो भन्ने सुनेको थिएँ मैले। भनेपछि यो सत्य कुरा हो,
सत्य
योभन्दा अझ धेरै खर्च पनि हुनसक्छ।
हुन्छ
अनि कसरी मेन्टेन गर्दा? जस्तो नेपालमा लाग्ने खेलाडीहरू त एकदम आर्थिक स्थिति एकदमै राम्रो भएका मात्रै त छैनन् होला।
छैन
अनि कसरी त्यो खेलाडीहरूलाई तपाईँहरूले इन्करेज गर्नको लागि, त्यस्तो गर्नको लागि के गर्ने? तपाईँहरूले त खालि यही पैसाकै मात्र अट्र्याक्सन देखाएर मात्रै त प्रतियोगिता हुँदैन।
होइन, त्यो हामीले चाहिँ खेलाडीलाई खेलाडी तयार हुन भन्ने पैसा आकर्षण पनि देखाएको हौँ। तर हामीले व्यायाम मन्दिरले हामीले अहिले जो तयारी खेलाडी भइरहेको छ उहाँहरूलाई हामी डाइट खुवाउँछौँ पनि, जस्तो अन्डाहरू भन्दा त्यो खुवाइरहेको छौँ र उहाँहरूले केही पैसा पनि दिन्छौँ हामी।
भनेपछि तपाईँहरूकै मन्दिरमा त्यहाँ व्यायाम मन्दिरमा प्रशिक्षण गर्नेहरूलाई मात्रै।
मात्रै त्यो त सबैको आफ्नो छ नि त होइन।
अहिले यो पटक तपाईँहरूको यो प्रतियोगितामा कति सहभागी हुँदैछन् अथवा के छ एक्सपेक्टेसन के छ?
अब हामीले त म्याक्सिमम् सोचेका छौँ के अरे खेलाडीहरूको, तर यो सबभन्दा नेपालको सबभन्दा ठुलो गेम भएको हुनाले सेलेक्ट मान्छे मात्रै आउँछ जस्तो लाग्छ मलाई। किनभने अब अरू गेम जस्तो अब यसमा गएर जितिहाल्छ भन्ने सोचले त आउने भएन यहाँ त, होइन भन्नुहोस् त। अब यो धर्मशील सबै तयार, त्योभन्दा त्यसै तयारी भइरहेको हुन्छन्। र हामीले खेलाडी अर्को आकर्षक के छ भन्दाखेरि हामी सेकेन्ड र थर्डलाई पनि हामीले क्यास गरेका छौँ। वेटमा च्याम्पियन त च्याम्पियनमा गइहाल्छ, जुन सेकेन्ड र थर्ड हुँदैछ उहाँहरूलाई पनि हामीले 25,000 15,000को क्यास पेमेन्ट गर्छौँ, हामी पुरस्कार दिन्छौँ हामी उहाँहरूलाई पनि।
कति कति राख्नुभएको छ? त्यसको पुरस्कारको पनि राशि केही राख्नु भएको छ कि छैन?
छ 15,000 25,000 सेकेन्ड र थर्डलाई।
5 लाखपछि एकचोटि 15,000 र ए वेट क्याटेगोरीमा पनि ए
होइन वेट क्याटेगोरी च्याम्पियन त तपाईँको 5 लाख पछि 2 लाख छ, अनि 1 लाख, ए भने लास्टमा सातौँ वेट क्याटेगोरीलाई 50,000 छ।
2 लाख 1 लाख 50,000 छ। ए त्यो ओभरअलमा बाहेक हरेक क्याटेगोरीमा पनि तपाईँहरूले पुरस्कार दिनुहुने भयो, पुरस्कार क्यास पुरस्कार दिनु।
सेकेन्ड र थर्डलाई हजुर क्यास प्राइस हजुर
पैसाको सबै बन्दोबस्तहरू जुटाइसक्नुभयो तपाईँहरूले?
जुट्दैछ।
निकै ठुल्ठुलो आँट गरिरहनु भएको छ तपाईँहरूले। यो बडी बिल्डिङ सङ्घले चाहिँ किन गर्दैन यस्तो आँटहरू? तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ नि, त्यो भएर सोधेँ क्या मैले।
मैले तपाईँलाई अघि नै भने म अहिले व्यायाम मन्दिरको अध्यक्षको हिसाबले मैले यहाँ बोलिरहेको छु। यदि सङ्घको हिसाबले र व्यायाम के अरे बडी बिल्डिङ सङ्घको उपाध्यक्ष हिसाबले भन्दा म त्यो अनुसार जवाब दिइदिन्थेँ होइन। मभन्दा अग्रज मेचमा हुनुहुन्छ, यो उहाँले अहिलेसम्म गरी पनि राख्नु भएको छ, नगरे होइन। उहाँले बडी बिल्डिङ क्षेत्रमा आएर अब मैले नामै लिनु राजेश बाबु श्रेष्ठले बडी बिल्डिङ क्षेत्रमा राम्रो योगदान दिनुभएको छ। किन उहाँले आइसकेपछि खेलाडीहरू बाहिर पार्टिसिपेट पनि राम्रै गरेको छ, नगरेको छैन।
तर बडी बिल्डिङमा चाहिँ नेपालमा हुन त तपाईँहरूको लागि त त्यो राम्रो नै विषय हो, तर बडी बिल्डिङको कुरा गर्दाखेरि नेपालमा जहिले पनि व्यायाम मन्दिरकै कुरा आउँछ कि सङ्घको भन्दा पनि व्यायाम मन्दिरकै बढी चर्चा हो र नाम आउँछ होइन? त्यो त हो नि होइन?
त्यो चाहिँ हो, किन व्यायाम मन्दिर एक्टिभ पनि छ नि त। मैले एउटा भन्ने गरेको छु, मेच ठुलो कुरा होइन, बस्ने मान्छेको नीति नियम ठुलो कुरा हुनु पऱ्यो र गर्छु भन्ने हुनु पऱ्यो नि त। तर समय पनि चाहियो नि, समय सबभन्दा ठुलो समय चाहियो, समय डेडिकेट गर्नु सक्नु पऱ्यो नि त। म बिहान 7 बजी हिँड्छु, दिनभरि क्लबमा आउँछु, बेलुका 7 बजी घर जान्छु। मैले संस्थालाई त गरेँ नि त, मैले व्यक्तिलाई गरेको छैन, व्यक्ति त म आफ्नो ठाउँमा छु। संस्थालाई गर्नलाई त समय निकाल्नु पऱ्यो नि त। अब अफिसमा छुटेर आउने, मिटिङ गर्ने, त्यसपछि जाने, त्यो त कुन चाहिँ भएन नि त। कुनै फुल टाइम त चाहियो नि त संस्थामा गर्नलाई।
फुल टाइमरै चाहियो। दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानसँग। उहाँ नेपाल बडी बिल्डिङ सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। नेपालमा बडी बिल्डिङ खेलमा एउटा ठुलो प्रतियोगिताको रूपमा, सबैभन्दा ठुलो प्रतियोगिताको रूपमा रहेको धर्मश्री को 14औं संस्करण आगामी साता हुँदैछ। यसै सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ बडी बिल्डिङ खेलको बारेमा र 14औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता आगामी साता हुँदैछ। यसै सन्दर्भमा नेपाल व्यायाम मन्दिरको आयोजनामा यो प्रतियोगिता हुँदैछ। सर्वाधिक पुरस्कार राशिको व्यक्तिगत स्पर्धाहरूमा सबैभन्दा ठुलो पुरस्कार राशिको यो प्रतियोगिता हुँदैछ। यही प्रतियोगिताको सन्दर्भमा र नेपालमा बडी बिल्डिङ खेलको बारेमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानजीसँग। नारायणजी, अब तपाईँ अघि कुरा गर्दै हुनुहुन्थ्यो नेतृत्वको कुरो, एउटा समय चाहिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। भनेपछि नेपालमा जस्तो खेल सङ्घहरू धेरै छन्, यस्ता क्लबहरू धेरै छन्, तर काम चाहिँ एकदमै कम भइरहेछ भनेपछि त्यो फुल टाइम दिन सक्ने मान्छेहरूको कमी भएरै भएको हो कि अथवा क्षमतावान मान्छेहरूको उपस्थिति कम भएर हो?
एउटा फुल टाइम पनि कम हो, अर्को कुरा क्षमतावान मान्छेको पनि कमी हो। किनकि सबभन्दा पहिला समय दिनु पर्यो, अर्को कुरा त्यो सम्बन्धीमा ज्ञान हुनु पर्यो नि त, त्यो क्षेत्र इम्प्रुभ हुनलाई त। मैले तपाईँलाई अघि नै भनेँ, किनभने मभन्दा पहिला अरू पनि थिए नि त। यदि बडी बिल्डिङ क्षेत्र यहाँ किन पुगेन? म त छातीमा हात राखेर भन्छु, आज बडी बिल्डिङ क्षेत्र यहाँ पुग्न ठुलो हात भनेको नारायण प्रधान नै हो र धर्मश्री।
त्यो त हो, तपाईँहरूले गर्नु चाहिँ भयो, त्यसमा त दुई मात्रै भएन, त्यसको हामीले पनि प्रशंसा गरेकै छौँ। तर खेल सङ्घहरूमा चाहिँ जस्तो एक तपाईँकै क्लबहरूमा खेल सङ्घहरूमा लाग्ने अध्यक्षहरू पनि उहाँहरू मान्छे एकदमै आफ्नो आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ, राम्रो मान्छेहरू हुनुहुन्छ, तर पनि कता कता ती खेलहरू चाहिँ एकदमै ओझेलमा पर्दै गएका छन्। कारण के के भएको हो?
म भन्छु उहाँहरूलाई असक्षमै भन्छु, समय दिनु सक्नु भएन उहाँहरूले। उहाँहरूले आफ्नो व्यक्तिगत समय लिनुभयो, आफूलाई समय लिनुभयो, त्यो खेललाई र आफूलाई संस्थालाई समय दिनु भएन। बसेपछि समय त दिनु पऱ्यो नि त। म किन बसेको छु त, के को लागि बसेको छु त, त्यो मनुष्य त उहाँहरूमा हुनु पऱ्यो नि त। छ संस्था थुप्रै छन्, संस्था बसेर मात्रै भएन नि, खोइ त एक्टिभहरू। आज नेपालमा बडी बिल्डिङ क्षेत्र यहाँ पुग्यो नि, अरू पनि छन् खेलहरू, त्यसरी त्यहाँ बस्ने मान्छेले समय र एक्टिभ हुनु पऱ्यो, त्यही भन्न चाहन्छु म।
भनेपछि फुल टाइमर चाहिँ हुनै पर्ने रहेछ। खेल सङ्घमा लाग्ने मान्छेहरू दायाँ बायाँ गर्ने, अब एकदम अलिअलि टाइम दिने मान्छेहरू लाग्दाखेरि नहुँदो रहेछ।
हुनुपर्छ, सम्भव छ त तपाईँको? तपाईँ आफै भन्नुहोस् न, किनभने हरेक सोध्नु त पऱ्यो नि त्यहाँ त। जस्तो अहिले प्रोग्रामको लागि बिहानदेखि बेलुकासम्म कुद्नै पऱ्यो, सबै गर्न समय त चाहिएन नि।
अनि त्यसको लागि जस्तो तपाईँहरू बिहानदेखि बेलुकासम्म त्यसरी लाग्नुहुन्छ, तपाईँहरूको आफ्नो पनि त जीवन छ, आफ्नो परिवार पाल्नु पर्यो, आफूले पनि कमाएर खानु पर्यो। अब कि तपाईँहरूले यसैबाट कमाएर खाने स्थिति हुनु पर्यो, के के कसरी चल्छ त फेरि त्यसरी त?
त्यही त मैले योभन्दा अलिकति हाँस उठ्छ मलाई चाहिँ। अब कसरी चलेछ भन्ने कुरा मेरा साथीभाइले जहाँ जुन म बसेको छु उहाँहरूले सोच्नुपर्ने कुरा थियो है। र अब कसरी चलेछ म भन्न सक्दिनँ। मैले त्यहाँ क्लबमा भनेको हाम्रो सिर्फ समाजसेवा मात्रै नै हो। म चिया खान्छु, तर संस्थालाई फुल टाइम दिएको छु मैले। कसरी खाइरहेको छु, के गरी बसिया खाए ऊ छ भन्ने कुरा मेरा जहाँ मेरा साथीभाइहरू छन् उहाँहरूले सोध्ने कुरा थियो, सोध्नु पर्थ्यो।
त्यही त, अब त्यसरी गर्न गाह्रो छ नि त होइन। एउटा मान्छेले कि त अब त्यो संस्थाबाटै पनि उसले चाहिँ एउटा सर्टेन तलब लिएर अथवा केही गरेर एउटा फुल टाइमर भएर काम, एउटा अलिक प्रोफेसनल चाहिँ भएन नेपालको काम गराइहरू। अब कि चाहिँ मान्छेले एकदमै धेरै विरोध गर्ने कि चाहिँ अलिक बढी नै अब समर्थन गर्ने टाइपको भयो कि।
विरोध नै नगर्ने भए त नेपाली भन्ने नामै नजानाइने रहेछ नि त। तपाईँले गरेको कामलाई मैले समर्थन गर्नुभन्दा पनि ऊ किन गरेको छ, यसलाई कसरी तान्ने भन्ने सोचका साथ नेपाली हामी, म कसै व्यक्ति भन्दिनँ, हामी नेपालीको सोच चाहिँ त्यो रहेछ। यसले गरेको छ ठिक छ, यसलाई साथ दिनुपर्छ भन्ने भन्दा पनि यसलाई कसरी बिगार्ने त, यो हाइलाइट हुने भयो भन्ने चाहिँ मैले हल्का चाहिँ लागे मान्छेले यसरी लाग्नुपर्छ म छु भन्ने चाहिँ कम मात्रै मैले देखेको छु।
तपाईँ पनि त एउटा लामो समय भयो नि त, तपाईँ पनि नेपाली व्यायाम मन्दिरको चाहिँ, नेपाल व्यायाम मन्दिरको चाहिँ गणेश थापा बन्नुभयो भन्ने पनि चर्चा छ नि त।
होइन, त्यो गणेश थापा बन्नु र नारायण प्रधान बन्नु, किन गणेश थापा बन्यो किन नारायण प्रधान बन्यो भन्ने चिज त्यो भन्ने मान्छे सोध्नु जरुरी छ। आज गणेश दाईले फुटबललाई कहाँ कहाँ पुर्यायो, उहाँहरू त ठुलो बजेट आउँछ, त्यो भित्र के छ त्यो मलाई थाहा छैन। तर व्यायाम मन्दिरमा नारायण प्रधानले जिन्दगी सक्यो, अरबौँको सम्पत्ति जोड्यो, त्यो संस्थाको लारपूजा ल्यायो। आज धर्मशिला यहाँबाट यहाँ पुर्यायो। आउनु, मैले आउनुहोस्, चुनावमा आउनुहोस्, लड्नुहोस्, म चुनावमा जितेर आउँछु, मैले केही पाउँदिनँ, चुनाव जितेर आउँछु, समाजसेवा काम मात्रै गरिरहेको छु मैले। आज बढी क्षेत्र यहाँ पुर्याएँ नि मैले, म नै भन्छु म हो, साथीभाइ साथ दिएका छन्, नदिया होइन, तर नेतृत्व मेरो हो नि त। मैले
नेतृत्वकै कुरा रहेछ होइन। कुनै पनि संस्था मजबुत बनाउनको लागि त्यो नेता जो अध्यक्ष छ त्यो चाहिँ मजबुत भयो भने त्यो खेल त्यो क्लब चाहिँ माथि पुग्दो रहेछ भन्ने चाहिँ उदाहरण चाहिँ हो।
उदाहरण चाहिँ हो, तपाईँ कुनै पनि क्लब नभइकन कुनै पनि देशमा जो नेता हुन्छ नि, निस्वार्थ भावनाको नेता हुनु पर्यो, निस्वार्थ भावनाको त्यो ठाउँमा बस्ने मान्छे हुनु पर्यो। म बन्छु भन्ने सोच हुनु भएन, हामी यो ठाउँ कसरी बनाउने भन्ने सोचका मान्छेहरू त्यहाँ आउनु पर्यो।
तपाईँलाई व्यायाम मन्दिरमा तपाईँ 55 सालदेखि हुनुहुन्छ होइन,
म 38 सालमा व्यायाम मन्दिरमा छिरेँ, 55 सालदेखि अध्यक्ष छु हजुर।
तर अध्यक्ष हुनुभयो।
तपाईँले 55 सालदेखि आजसम्म अरू काम गरेको भए त होइन, तपाईँको परिवार खुसी छ तपाईँ व्यायाम मन्दिरमा लाग्यो भनेर, अथवा तपाईँ यत्रो बिहानदेखि बेलुकासम्म नारायण प्रधानलाई खोज्नु पऱ्यो भने व्यायाम मन्दिर जाँदा भेटिने, व्यायाम मन्दिरको विषयमा नारायण प्रधान भेटिने भन्ने खालको कुरा छ। बिहानदेखि बेलुकासम्म तपाईँ त्यहीँ लागिरहनु भएको छ, तपाईँको परिवार खुसी छ यसरी लागिरहँदा?
छैन, किनभने मैले जुन बाउले गर्नुपर्ने कामहरू, जुन श्रीमानले गर्नुपर्ने कामहरू मैले त्यो पुरा गरेको छैन। मैले सिधा भन्नुपर्दाखेरि जुन चिज व्यायाम मन्दिरमा जति मैले समय दिएँ त्यति मैले घरमा समय दिएको भए म पनि घर परिवारबाट वाह वाह हुन्थ्यो होला नि त, होइन? र जुन अरू कुरा तपाईँले के भन्नुभएको थियो,
परिवारलाई दिएको
समय त मैले दिन सकेको छैन भनिहालेँ मैले त्यो, होइन? जुन चिज त्यो क्लब यहाँबाट यहाँ पुग्यो, मलाई यो भन्दा अलिक भावुक हुन मन लाग्छ, होइन? जुन ठाउँमा मेरा अग्रजहरू हुनुहुन्छ उहाँले र मेरा साथीले बुझेन कि यसले के गरेको थियो, यसलाई हामीले के गर्नुपर्छ भन्ने सोच भएन कि यसलाई कसरी तान्नु सकिन्छ।
भनेपछि परिवार चाहिँ तपाईँसँग जो व्यायाम मन्दिरमा लागेको विषयलाई लिएर खुसी छैन,
खुसी कसरी हुने? मैले गर्नुपर्ने काम घरको लागि के गर्नु सकेकै छैन। मैले जुन जुन क्लबलाई आज क्लबलाई मैले भने नि, मैले जो अन्तको थियो लालपूजा मैले व्यायाम मन्दिरमा ल्याएर लालपूजा ल्याएर अरबौँ रुपियाँको सम्पत्ति मैले
तपाईँको परिवार खुसी छैन, तपाईँको होइन, तपाईँको श्रीमती खुसी हुनुहुन्न, तपाईँको छोराछोरीहरूलाई तपाईँले प्रपर टाइम दिन सकिरहनु भएको छैन, तर पनि तपाईँ खेल व्यायाम मन्दिर भनेर यसरी चाहिँ एउटा हुन्छ नि, एउटा पागल मान्छेको जसरी कुदिरहनु भएको छ। यो अचम्मको विषय हो। यतिको नेपालमा यो खालको अवस्था किन भइरहेछ?
होइन। यो मलाई कोही एउटा साथीभाइले के भनेको थियो भन्दाखेरि, मान्छे आउँछ जान्छ निश्चित छ होइन र, तर उसले बाँचेसम्म केही काम राम्रो काम गर्नुपर्छ भन्ने दिमागमा मलाई घुसाइदियो। यसले गर्दाखेरि म कन्टिन्यू लागेँ, म जहाँ लागेँ म सफल भएँ र म सफल भइनँ, संस्था सफल बनाएँ मैले। ती संस्था त सफल बनाएँ नि, ती साथीभाइहरू छन् नि, साथीभाइ अब मेरा नजिकका या अब त्यहाँ हामी पनि आफ्नो हिसाबका छौँ, त्यहाँ क्लबमा पनि टाढाका त टाढाकै भयो, उहाँहरूले कहिले राम्रो सोध्ने कुरा पनि भएन। कोही नजिकका साथीभाइहरूले नि अब यो संस्थाले यसले राम्रो गरे सोचेका छन् या छैनन् त्यो मलाई थाहा छैन। जुन चिज अहिले धर्मश्री गरिरहेको छु होइन, यो धर्मश्री विषयमा पनि व्यायाम मन्दिरले गरे हो नि, नारायण प्रधानले होइन नि त, नेतृत्व पो नारायण प्रधानको त होइन। ओ यो त हाम्रो गेम हो भन्ने साथीभाइमा सोच पनि त्यति कसैको राम्रै छ कसैको नराम्रो पनि छ जस्तो लाग्छ मलाई। किन धर्मश्रीले त आज जो मान्छेहरू आज ठाउँमा पुगेका छन्, म भनी चिनिया छ बडीबिङ क्षेत्रमा, त्यो त जन्मेको ती नै हो नि त। एबिसिडी कसैले पनि बडीबिङ क्षेत्रमा आज लागेका छन् या संस्था क्लबहरू खोलेका छन् भने सबभन्दा पहिला जन्मिएका भन्दा व्यायाम मन्दिर हो नि त, बाउ त व्यायाम मन्दिर हो नि त। यहाँ हाम्रा केही साथीभाइ के भन्दाखेरि जन्मे हुर्के म त ठुलो भएँ, बाउलाई मलाई बाउ के मतलब र अब म आफ्नो खुट्टाले लागिसकेँ भन्ने सोचका साथीभाइ पनि त्यहाँ छन्। उहाँले राम्रो सोचोस् नराम्रो सोचोस् मतलब छैन, तर त्यो संस्थामा जन्मिसकेपछि त्यो संस्थालाई कसरी राम्रो गर्नुपर्छ सोच उहाँहरूमा जानुपर्छ। धर्मश्री सकेपछि म पनि कुनै निर्णय लिन्छु यो बडीबिङ क्षेत्रको विषयमा।
तपाईँको परिवारले चाहिँ तपाईँको खेल क्षेत्रमा लागेको विषयलाई लिएर त्यति खुसी व्यक्त गरेको अवस्था भएन। त्यसो भए
मैले घरको लागि के गर्नु सकेकै छैन, गरेकै छैन। म 38 सालमा बिहामा 55 सालदेखि कन्टिन्यू लाएर लागेँ, लालपूजा ल्याएँ, त्यो संस्थाको सम्पत्ति जोडियो। त्यसपछि धर्मश्री गरेँ, बडीबिङ गरेँ, गर्दै गएँ। म भनी 7 बजीतिर घरबाट आउँछु, त्यसपछि एकैचोटि बेलुका घरमा जान्छु। अब घरको मान्छे कुनै दिनमा चिन्न पनि छोड्छन् जस्तो लाग्छ मलाई त। म केही गर्नु सकेको छैन घरको लागि, मैले जे गरेँ संस्थालाई गरेँ। तर मैले यो भन्दाखेरि हाम्रा केही अग्रजहरू के साथीभाइहरू के भन्छ, नाम त कमाएँ नि उहाँहरू, त्यो पनि भन्नुहुन्छ। तर म एउटा कला क्षेत्रको मान्छे पनि त हुँ त,
तपाईँले आफ्नो कलाकारिता पनि छोड्नुभयो।
छोडेँ र त्यहाँबाटै म नाम त कमाउँथेँ होला नि त, कतै न कतै नाम त कमाउँथेँ नि म त।
त्यही त, त्यो त ठिक हो।
तर त्यो ठाउँलाई त मैले त्यहाँ पुर्याएँ नि। यो सोच उहाँहरूमा किन भएन, मलाई मेरो प्रश्न उहाँहरूप्रति
तपाईँले यति धेरै मतलब यति धेरै निस्वार्थ भएर तपाईँ काम गरिरहँदाखेरि पनि होइन, जे होस् परिवार, एउटा मान्छेले परिवारलाई जस्तो तपाईँले भनौँ न, अब परिवारका एकदमै सुख सुविधाका कुराहरू सारा चिजहरू तपाईँहरूले त्यो खेलको माध्यमबाट अरूले गरिराखेको जस्तो गरेर तपाईँहरूले घर बनाउने, गाडी किन्ने, सारा चिज गर्ने खेलका नाममा नेपालमा भइरहेछ नि त।
छ।
त्यस्तो चिज गरेको भए पनि एउटा कुरा भन्नुहुन्थ्यो, त्यो पनि गरिरहनु भएको छैन होइन।
आखिर तपाईँको परिवार पनि खुसी छैन भन्दाखेरि त यो कता कता अलिकति एउटा चाहिँ समाजसेवा साँच्चीकै गर्ने मान्छेको चाहिँ र जसले समाज भनेर चाहिँ चिन्ता गर्छ त्यो मान्छेको घर परिवार चाहिँ राम्रो हुने रहेछ।
अब मैले मेरो कुरा कुनै भन्ने नारायण प्रधान ओहो कुनै छैन यहाँ, तिमीसँग नहुने हो, म हेर्दाखेरि खाइलाग्दो छु, नभएको जस्तो देखिन्न नि। तपाईँले देख्नुभएको थियो पहिला एउटा थोत्रो मोटरसाइकल चढ्थेँ, एक्सिडेन्ट भयो, त्यो बेचेँ। अहिले मैले छोराको मोटरसाइकल चढिरहेको छु, यो मैले लाइभ भनिरहेको छु। राम्रो लाउँदैमा स्मार्टनेस हुने हुन्छ भन्ने छैन। मैले भने तपाईँलाई
समाजको लागि जे होस् तपाईँको एउटा डेडिकेसनलाई चाहिँ मान्नुपर्छ, किनभने तपाईँले समाजको लागि चाहिँ म एउटा केही गर्छु भन्ने चाहिँ एउटा उदाहरण चाहिँ सेट गर्नुभएको छ। तपाईँले आफ्नो जीवन हेरिरहनु भएको छैन, त्यो चाहिँ तपाईँको एउटा राम्रो र महत्त्वपूर्ण पक्ष हो। तर समाजले पनि तपाईँलाई त्यसरी हेरिदियोस् भन्ने चाहिँ चाहना त तपाईँको पनि छ नि, होइन?
छ नि, किन मैले त लाइफ पो दिने, अब कति पो रहन्छ र होइन र। तर जुन ठाउँमा मैले गरेको थिएँ नि त्यहाँका अब भनिहालेँ मैले, विपक्षी त विपक्षी नै छन्, तिनीहरूलाई सपोर्ट हुँदै हुँदैन कुनै पनि हालतमा। तर सही साथीभाइले राम्रो काम गरेर यसलाई साथ दिनुपर्छ, भित्रदेखि साथ दिनुपर्छ भन्ने सोच किन भएन जस्तो मलाई लाग्छ कि। किन उहाँहरू त काममा जानुहुन्छ, बेलुका दिनभरि अफिस जान्छ, बेलुका आएर मिटिङ बस्छ, छलफल गर्छौँ। अहिले तपाईँले भन्नुभएको थियो एउटा कुरा मैले बिर्सेको थिएँ, तपाईँले अहिलेसम्म काम गरे भएदेखि तलब आउँथ्यो भन्नुभएको थियो नि त। हो, मैले उहाँहरूलाई त्यही भन्छु, मैले पनि काहीँ जाहेरी खाएको भएदेखि 20-25 हजार तलब हुन्थ्यो होला, चलाउने पैसा हुन्थ्यो होला नि मलाई। त्यो पनि छैन, मैले यहाँ समय दिएको छु, यसमा तपाईँले पनि केही विचार गर्नु पऱ्यो नि। यो पनि मैले भनेको छु उहाँहरूलाई, किनभने संस्था हो, व्यक्तिको निर्णय हुँदैन, बहुमतकै कदर हुन्छ होइन भन्नुहोस् त।
होइन, फुल टाइमर भइसकेपछि र तपाईँले त्यो संस्थाको लागि केही गरिरहनु भएको छ भनेपछि तपाईँहरूलाई त्यो संस्थाले पनि तपाईँलाई चाहिँ प्रोटेक्ट चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यसरी चाहिँ जानुपर्छ कि तपाईँहरू अलिकति प्रोफेसनल चाहिँ हुन नसकेको हो कि?
पनि म त प्रोफेसनल हुनु खोजेकै हुँ, जुन हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँको नेतृत्व कम हो कि मलाई लाग्यो। मभन्दा सिनियरहरू पनि हुनुहुन्छ, संस्था चलाउँदा सिनियर पर्सन चाहिन्छ, सिनियर हुनुहुन्छ, उहाँको नेतृत्व कम हो कि उहाँको डिसिजन कम हो कि जस्तो मलाई लागिरहेछ।
अब तपाईँको चाहना के छ? अब तपाईँ व्यायाम मन्दिर मै रहेर फेरि यसलाई अगाडि बढाइरहनुहुन्छ अथवा अरू थप केही तपाईँका चाहना इच्छाहरू केही छन् कि?
अनि मेरो चाहिँ अब त्यो व्यायाम जुन चाहिँ हामीले अब संस्थाको नाममा लालपूजा ल्याइसक्यौँ, त्यहाँ एउटा बिल्डिङ बनाउने, अत्याधुनिक बिल्डिङ बनाउने र नेपालमै सबभन्दा ठुलो फिटनेस सेन्टर त्यहाँ खोल्ने, जुन अहिले भएको त्यो ठाउँलाई ओल्ड जिम र अहिले नयाँ जिम राखेर खोल्ने सोच चाहिँ त्यो चाहिँ छ मेरो। अब यो धर्मसित अब हामी कन्टिन्यू गइ नै हाल्छौँ, खेलाडी त हामी उता गरि नै हाल्छौँ होइन। जुन चाहिँ त्यो एउटा भवन एउटा बनाएर अनि वास्तवमा म यो ठाउँबाट नै सन्देश लिन्छु होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बिल्डिङ चाहिँ एउटा बनाउनुहुन्छ तपाईँले,
मेरो ठुलो सोच एउटा त्यो छ
त्यो गरेर
हजुर। त्यसपछि चाहिँ सायद म अलिक टाढै हुन्छु होला,
के टाढै भन्नाले के यो क्षेत्रै छोडेर आउँदो बस्ने किन?
त्यो सम्भव मेरो होइन।
कारण के?
अलिकति मैले एउटा अर्को पनि अहिले उ गरेको छु, स्वस्थ शरीर त छ नि, स्वस्थ शरीरभित्र अस्वस्थ पनि मान्छेहरू हुँदो रहेछन् कि,
भनेपछि तपाईँलाई पनि अझै कुरा काट्ने र त्यो असन्तुष्ट मान्छेहरूको जमातले अझै पनि छोडेको चाहिँ छैन।
छोडेको छैन। स्वस्थ शरीरभित्र अस्वस्थ मान्छे पनि हुँदो रहेछन्, किन मलाई थाहा छैन।
तपाईँले केही कमजोरी गर्नुभयो कि?
पनि कमजोरी मैले गरेको छ कि छैन तपाईँ त प्रत्यक्ष देखिरहनु भएको छ। आज व्यायाम मन्दिर कहाँबाट कहाँ पुग्यो?
भनेपछि जे गरे पनि असन्तुष्ट हुने र कुरा काट्नेको चाहिँ कमी नहुँदो रहेछ यो समाजमा।
हुँदैन, हुँदैन। त्यो चाहिँ किन मान्छेको रोग पनि हुन्छ जस्तो लाग्यो मलाई। यो त म रोगै होला भन्छु म चाहिँ। म भन्छु म त दुश्मनलाई नजिक ल्याउन खोज्छु कि, जो उसलाई नजिकै ल्याउन खोज्छु म। उसले के सोध्छ त्यो उसको ठाउँमा छ, जाने त निश्चितै हो नि हामी, तर टाढा तपाईँसँग टाढा किन, मसँग तपाईँ टाढा किन? चित्त नबुझेको र तपाईँले म अगाडि बसेर गरौँ न, मेरो सोच त्यो हो। तर उहाँहरूमा त्यो हुँदो रहन्छ।
नारायणजी, अब तपाईँहरूले जुन 14औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, यो प्रतियोगिताको सफलताको कामना पनि गर्छौँ र कार्यक्रममा आइदिनु भयो र आफ्ना भावनाहरू आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि, माउन्टेन टिभीलाई पनि, जुन मलाई आज यो 14औं धर्मश्रीको विषयमा बोल्ने अवसर दिनुभयो, तपाईँलाई र माउन्टेन टिभीलाई पनि म भित्रैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानसँग नेपालको बडी बिल्डिङ खेल र उहाँको यो क्षेत्रमा को यात्राका विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।